छठ पर्व आज मनाएर सम्पन्न गरिँदैछ। आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिई महिलाहरूले आज छठ पर्वलाई सम्पन्न गरिरहेका छन्। पश्चिम नवलपरासीको विभिन्न जिल्ला, विभिन्न क्षेत्रमा, विभिन्न तलाउ पोखरीको किनारमा भक्त श्रद्धालुको निकै भिड लागेको स्थानीयहरूले बताइरहेका छन्। आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वलाई यहीँ सम्पन्न गर्ने बताइरहेका छन्। लामो समयदेखि मधेसको प्रिय पर्वको रूपमा रहेको छठ पर्व दिनानुदिन यस क्षेत्रमा, यस पर्वमा महिलाहरूको सङ्ख्या निकै बढ्दै गइरहेको छ। प्रतापपुरको सोमनी, हुटी परसौनी, प्रतापपुर, बेलाटारी लगायत विभिन्न क्षेत्रमा हर्ष उल्लासका साथ छठ पर्व मनाइएको छ र आउने दिनमा विभिन्न क्षेत्रमा सांस्कृतिक कार्यक्रम गरेर समेत मनाउने स्थानीयहरूले बताइरहेका छन्।
आज छठ पर्व भव्यताका साथ पश्चिम नवलपरासी जिल्लाको सरावल रामग्राम, सिमल लगायतका विभिन्न क्षेत्रमा छठ पर्व मनाउने आज सम्पन्न गरिँदैछ।
अब यो पश्चिम नवलपरासी पनि भव्य र सभ्यका साथ छठ पर्वलाई विभिन्न कार्यक्रम गरी मनाउने आउने दिनमा योजना रहेको सोमनीका अनुज यादवले बताउनुभयो।
आज उदाउँदो सूर्यलाई महिलाहरूले अर्घ दिई छठ पर्व भव्य र सभ्यका साथ मनाइरहेका छन् र आउने दिनमा मनाउने जनाइरहेका छन्।
लामो समयदेखि मधेसमा यो पर्व मनाइरहेका महिलाहरूले पहिलाभन्दा अहिले निकै सक्रिय रूपमा।
सबैमा छठ शुभकामना।